ल यार फेरि हानिहाल्यो फेरि।
मनबहादुर गुरुङज्यू र राजकुमार गुरुङज्यूलाई पनि म खेल सञ्चालन गरिरहन म अनुरोध गर्दै चौथो बार्षिक खुला पुरुष भलिबल प्रतियोगितामा पाल्नुहुने हाम्रा सम्पूर्ण खेलप्रेमी खेलाडी मित्रहरू तथा अन्य हाम्रा मित्रहरूमा म यो अनुरोध गर्न चाहन्छु कि आजको यस कप हामीले विशेष हाम्रा आदरणीय दाई स्वर्गिय सुरेन्द्र लिङदेन स्मृती कप भनेर हामीले नामाकरण गरिएका छ। उहाँ हाम्रा निवर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँको योगदानलाई कदर गर्दै हामी युनिटी क्लबले उहाँको सम्झनामा हामीले स्वर्गीय सुरेन्द्र स्मृति कप, लिङदेन स्मृति कप भनेर नामाकरण गरिएको छ र उहाँको आत्माले चिर शान्ति पास भन्दै हाम्रा सम्पूर्ण मित्रहरूलाई यथाठाउँमा उभिएर एक मिनट उहाँको सम्झनामा मौन धारण गरिरहनु पनि म उपस्थित सम्पूर्ण मित्रहरू, खेल प्रेमी साथीहरूमा साथै खेलाडी मित्रहरू र हाम्रा मिडियाका मित्रहरू तथा यहाँ अन्य जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। 1 2 3। हस् त, thank you. Thank you, thank you, thank you. आजको यस खेलमा खेल सञ्चालन गरिदिन हुन म हाम्रा रेफ्री द्वय मनबहादुर गुरुङज्यू तथा राजकुमारज्यूलाई पनि म खेल सञ्चालन गरिदिन म अनुरोध गर्दछु। साथै यस खेलका लागि लाइन्समेन्स गरिदिन म हाम्रा युनिटी क्लबका सदस्यज्यू बक्सिङ पुन्ज्यू तथा युनिटी क्लबका सदस्य महेश गुरुङज्यूलाई पनि लाइन्समेन्स गरिदिन म अनुरोध गर्दछु। शमशेरज्यू, धन्यवाद। तर उद्घाटन नगर्नुभयो, आउट गर्नुभयो।
अनि त्यो दिउँसै कालो चस्मा लाउँछ अनि कहाँ हुन्छ त यो? आँखा चस्मा खोल्नु राम्रो।
यो अहिले भइरहेको खेल टुन्नु क्लबले होकओभर पाउँदै युनिटी क्लब बीले होकओभर दिँदै टुन्नु क्लब विजय हुन सफल हुनुभएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब हाम्रो तुरुन्तै लालप्रसाद गुरुङ, जस गुरुङ, अर्क रोका, दीपक साई। र अब खेल सुरु भइसकेको छ।
पोइन्टको सुरुवात सङ्घसभालाई, सङ्घसभा 1, पर्वत क्लब 0। पर्वत क्लब पनि एक पोइन्ट ल्याउन सफल, पोइन्ट बराबर 1, 1 अल। ध्रुव राईको बडो राम्रो प्लेस, सङ्घसभा 2, पर्वत 1। फेरि पनि एक पोइन्ट सङ्घसभालाई, कन्टिन्यू पोइन्ट 3 and 1, Sanghasabha 3, Parbat 1। फेरि पनि पोइन्ट ल्याउन सफल सङ्घसभा। फेरि पनि सङ्घसभा पोइन्ट ल्याउन सफल, सङ्घसभा 22, पर्वत 23, सङ्घसभा 22, पर्वत 23। फेरि पनि पोइन्ट ल्याउन सफल सङ्घसभा, बराबरी 23, सङ्घसभा 23, पर्वत 23। अहिले भने राम्रो प्रहार अर्को भाइबाट पर्वत लास्ट पोइन्ट सङ्घसभा 23, पर्वत लास्ट पोइन्ट सङ्घसभा 23। राम्रो ब्लक गर्दै पर्वत विजय भएको छ। र कृपया दुवै टिमका हाम्रा विजय टिमहरूलाई विजय बधाई दिँदै र हाम्रा दुवै टिमका क्याप्टनज्यूहरूलाई यहाँ आइदिनु हुन पनि म अनुरोध गर्दछु। पर्वत टिमका क्याप्टनज्यू।
अब हामी थिएन नि त यहाँ, हामी यहीँ थियो भर्खरै। ठिकै छ, अहिले पछि लास्टमा लिने।
र पोइन्ट आएको छ बागलुङ 1, आदिखोला स्पोर्ट 0। फेरि पनि स्याङ्जाले खाता खोल्न सुरु गरेको छ। स्याङ्जा 1, बागलुङ 1।
बाग्लुङ 1, बागलुङ 2, स्याङ्जा 2, दुवै टिमको नम्बर बराबर रहेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। क्यामेराम्यान अमृत गुरुङ र म इन्द्र लोक्सम। दर्शकवृन्द, अहिले हामी यो चुनमुनको बटरफ्लाई बिचमा आएका छौँ, जहाँ आज युनिटी क्लब हङकङको चौथो वार्षिक र साथै स्वर्गीय सुरेन्द्र लिङदेनको स्मृति कप सञ्चालन हुन गइराखेको छ, जहाँ हङकङमा रहेका क्लबहरूमध्ये 12वटा क्लबले भाग लिएका छन्। जुन क्लबहरूमध्ये म सरस्वती यहाँ क्लबको नाम भन्न गइराखेको छु। Pun club Hong Kong, unity club Hong Kong B, unity club Hong Kong A, Mardi Khola club Hong Kong, Halesi club Hong Kong, Ghandruk Samaj Hong Kong, Parbat Manch Hong Kong, Sankhuwasabha Samaj Hong Kong, sunrise sport club Hong Kong, Baglung Samaj Hong Kong, Aadi Khola sport club Hong Kong र पाथिभरा क्लब हङकङ। दर्शकवृन्द, अहिले यो 12वटा टिमहरूले प्रतिस्पर्धा गरिरहनु भएको छ र आजको यो जुन प्रतिस्पर्धामा प्रथम हुनेले $10,000 रकम प्राप्त गर्नेछ भने उपविजेताले 6,000 हङकङ डलर प्राप्त गर्नेछ र बेस्ट टिमले 1,000 हङकङ डलर साथै ट्रफी प्राप्त गर्नुहुनेछ भने बेस्ट म्याच अफ the मेनले नगदसहित ट्रफी पाउनुहुने यस युनिटी क्लबका अध्यक्षज्यूबाट अथवा युनिटी क्लबका आयोजक मित्रहरूबाट हामीलाई जानकारी भएको छ। दर्शकवृन्द, अहिले देखिरहनु भएको छ यहाँ धेरै दर्शकहरू आइरहनु भएको छ र यो खेल पनि एकदमै रोमाञ्चक रूपमा प्रस्तुत भइरहेको छ अथवा यहाँ भिडन्त भइराखेको छ। र जुन यो युनिटी क्लबको कुरा गरिरहँदा 2012 2012मा यो युनिटी क्लब स्थापित भएको हो र त्यस पछाडि स्थापित सँगसँगै आजसम्म निरन्तर रूपमा यो क्लबले भलिबल खेलाउँदै आएको कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
सनराइजका सुटरको राम्रो प्रहार, सनराइज 1 point, point ball 1-2। अहिले भने पोइन्ट फेरि गएको छ सनराइज। राम्रो पोइन्ट बल सनराइज 3। फेरि पनि पोइन्ट ल्याउन सफल सनराइज। राधेले बल
5 पर्वत 2। फेरि पनि पोइन्ट ल्याउन सफल सनराइज काफिला क्लब।
बल आउट भएको छ, गेम अब्बास छ र पर्वत क्लबका क्याप्टेनज्यू तथा सनराइज क्लबका क्याप्टेनज्यू डेस्कमा आइदिनु होला। र यसपछि हुन गएर
एउटा तानिराख्नु।
यदि तपाईँ भर्खरै ग्राउन्ड प्रवेश गर्दै हुनुहुन्छ भने रातो जर्सीमा हुनुहुन्छ। पोइन्टको सुरुवात भएको छ हाम्रो टिमबाट। घान्द्रुक 1, मर्दी खोला 0। पोइन्ट बराबरी 1। अत्यन्तै राम्रो छ कृपा। 3, घान्द्रुक 6। 18, मर्दी खोला 14। गेम अफ भएको छ र मर्दी खोलाका टिम क्याप्टेनज्यू, मर्दी खोलाका टिम क्याप्टेनज्यू तथा घान्द्रुक समाजका टिम 2015 स्थान टुर्नामेन्ट नम्बर 5 बी।
र पहिलो स्कोर खोल्न सफल भएको छ र साथीरा क्लबले पनि खाता खोल्न सफल भएको छ। साथीरा क्लब 1, आदिखोला स्याङ्जा 1।
Last night, Last night, Adikhula Sanghaले टच रहेको छ, स्याङ्जाको टच रहेको छ। आउट 21, आदिखोला स्याङ्जा last point 24, 24। आउने गेममा केशव बङ्गालले आदिखोला स्याङ्जाले कपडा क्लबलाई 21-20 विरुद्ध 24 लिएर केशव बङ्गालले विजय हुनुभएको छ। र आउँदै अब यसपछिको गेम पुन क्लब भर्सेस धामी बिच हुने भएकोले कृपया खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो मैदानमा आउनु लागि हामी अनुरोध गर्छौँ। र रेफ्रीको लागि पनि हाम्रो दाइ हेम गुरुङ र राजकुमार गुरुङलाई यस गेम कन्टिन्यूको रूपमा पोइन्टको सुरुवात गर्न सफल हाम्रो टिम झान्द्रोक 1, पुन क्लब 0। गर्न सफल भएको छ, विनर बनेको छ। झान्द्रो कुमारलाई धेरै धेरै धन्यवाद। र यस पछाडि हुने खेल पर्वत भर्सेस आँधीखोला स्पोर्ट स्याङ्जा बिच हुने।
प्रेमराई हङकङ राजा दिलीप शाह र लिम्बू हङकङ नगर फुलबारी सरकार कार्यक्रम सभा 500 हुनुभयो। हाम्रो 1 पर्वत क्लब 0। पोइन्ट बराबरी 1। Syangja 4, Parbat club 2। Parbat club 3, Syangja 4। नजिक राम्रो छ।
दर्शकवृन्द, म अहिले हाम्रो यो युनिटी क्लब हङकङको जुन स्वर्गिय सुरेन्द्र लिङदेन स्मृति कप र साथै चौथो वार्षिक खुला पुरुष भलिबल प्रतियोगिताको कार्यक्रम भइराखेको छ र अहिले यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ बेजोड रूपमा कम्पिटिसन पनि भइराखेको छ र साथसाथै जुन यो आजको स्वर्गिय सुरेन्द्र लिङदेन स्मृति कप कहिलेसम्म निरन्तरता रहन्छ, म यसै सन्दर्भमा लिङदेन स्वयं परिवार अथवा लिङदेन परिवारका उहाँ अध्यक्ष पनि हुन्छ, उहाँ हुनुहुन्छ कमल लिङदेन। सबभन्दा पहिले म उहाँलाई यो hkdarpan.com हार्दिक स्वागत गर्दछु। कमलजी, तपाईँलाई यो hkdarpan.com स्वागत छ।
नमस्कार, उहाँ यहाँलाई धेरै धेरै धन्यवाद।
जुन यो आजको विशेष गरेर युनिटी क्लब हङकङले आयोजना गरेको भलिबल जुन खुला प्रतियोगिताको कार्यक्रम गरिरहेछ, यसमा स्वर्गिय सुरेन्द्र स्मृति कप भनेर पनि थपिएको छ, यो निरन्तरता कहिलेसम्म दिनुहुन्छ तपाईँहरूले?
हामीले खासै यो एउटा निरन्तर चाहिँ अब दिने कुरो चाहिँ थियो, खासै 2-3 वर्ष अब भने पनि साथीहरूले चाहिँ यो क्लब रहिन्जेल अब उहाँको नाममा चाहिँ खेलाउने भन्ने थियो होइन। तर त्यसमा चाहिँ के भयो भने अब युनिटी क्लब भनेको चाहिँ एउटा निकै ठुलो संस्था जस्तो लाग्छ क्या हङकङमा। एक किसिमको एउटा यहाँ चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली अनि उत्तर दक्षिणदेखि चारतिरका मान्छेहरू चाहिँ यहाँ यो क्लबमा जोइन छन्, आबद्ध छन्। त्यसैले गर्दा उहाँको सम्झनामा एकचोटि खेलौँ भन्ने कुरो हुँदाखेरि चाहिँ अब हामीले त्यो पहिले फ्यामिली चाहिँ सरसल्लाह हामीले भयो, हामी गऱ्यौँ, हामीले काकी हामी तारा नाति भएर होइन, रबिन लिङदेन। अनि त्यहाँदेखि गएर हामीले चाहिँ युनिटी क्लबमा गएर युनिटी क्लबको साथीहरूसँग कुरा गऱ्यौँ। युनिटी क्लबको साथीहरूले पनि हाम्रो जुन हामीले लिएर गएको प्रस्तावलाई उहाँहरूले चाहिँ स्वीकार्नुभयो। उहाँहरूले पनि हामीले सोचिराखेका थियौँ, तपाईँहरूले पनि यो सोच लिएर आउनुभयो, धेरै राम्रो कुरो एउटा हामीले सोचेको र तपाईँहरूले सोच्नु भएको एउटा मिलो। त्यसैले हामी चाहिँ एक भएर खेलौँ। अनि अब यो खेलको बारेमा चाहिँ को यही साल मात्रै यसै त
स्मृति कप जुन चाहिँ यही साल मात्रै जस तपाईँहरूले सम्मान गरेर यो साल उहाँहरूलाई स्मृति कप स्वर्गिय सुरेन्द्र स्मृति लिङदेन स्मृति कप भनेर यो साल खेलाउनु भयो। अब आइन्दादेखि चाहिँ तपाईँहरूले खेलाउनुहुन्न भनेपछि यो सबैको सहमति भएर तपाईँहरूले निर्णय गर्नुभएको।
आइन्दा हुँदैन, नखेलाउने हो, किनभने सहमति निर्णय गरेको थियो।
हवस् त, धेरै धेरै धन्यवाद।
Thank you.
फेरि पनि continue point. Hello, last point Singha 19 Parbat. Point भएको छ। Parbat club 20, Adi Khula sport club last point 24। आफ्नो प्रतिद्वन्द्वीलाई
अध्यक्षता आसन ग्रहण गरिदिनु हुनु म युनिटी क्लब हङकङका वर्तमान अध्यक्षज्यू श्रीमान शमशेर तुमाम्फेज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन म स्वर्गीय सुरेन्द्र लिम्बू लिङदेनज्यूको धर्मपत्नी श्रीमती दुर्गा राई लिङदेनज्यूलाई पनि म प्रमुख अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले उहाँलाई स्वागत गरौँ। यसै गरी हङकङ महासङ्घका वर्तमान अध्यक्षज्यू श्रीमान प्रदीप थापाज्यूलाई पनि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि तालीले स्वागत गरौँ। अतिथि आसन ग्रहण गर्ने क्रममा नेपाल क्लब हङकङका वर्तमान अध्यक्ष रिता गुरुङज्यूलाई पनि म आसन गरिदिन म हार्दिक अनुरोध गर्छु। कृपया ताली लोभ नगरी बजाउनु होला। यसै गरी अतिथि आसन गर्ने क्रममा लिङदेन परिवार हङकङका वर्तमान अध्यक्ष श्रीमान कमल लिङदेनज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्छु। कृपया ताली उहाँलाई पनि स्वागत गरौँ। यसै गरी अतिथि आसन गर्ने क्रममा पाथिभरा क्लबका वर्तमान अध्यक्ष श्रीमान सञ्जय तुम्बाम्पेज्यूलाई पनि म अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन गर्ने क्रममा सङ्घुवासभा तमु समाजका वर्तमान अध्यक्ष श्रीमान सुरेश गुरुङज्यूलाई पनि अतिथि आसन गरिदिन। यसै गरी अतिथि आसन गर्ने क्रममा हाम्रा पत्रकार मिडियाज्यूहरूलाई पनि पत्रकारहरू हङकङ दर्पणका अमृत गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। यसै गरी इन्द्र लक्ष्मणज्यू यथास्थानमा आसन गरिदिन म अनुरोध गर्दछु। यसै गरी लिम्बुवान ब्लग, यसै गरी जेपटी HK.com का कृष्ण गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली समाचार.com का पनि कोही प्रतिनिधि हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। गर्दै अब म आजको यस टुर्नामेन्टको लागि स्वागत मन्तव्य राखिदिन म युनिटी क्लब हङकङका सदस्य स्वागत मन्तव्य दिनुहुन म हाम्रा क्लबका वर्तमान सदस्य श्रीमान दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीपक राईज्यू।
धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम त म सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु युनिटी क्लबको तर्फबाट। र आज हामी यो मोडमा आइपुगेका छौँ। यो मोड दिने भनेको सम्पूर्ण श्रेय स्वर्गिय सुरेन्द्र लिङदेनज्यूलाई जान्छ र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली सर्वप्रथम अर्पण गर्दछु। श्रद्धेय सभापति महोदय, उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण युनिटी क्लबका साथीहरू र आदरणीय खेलप्रेमी उपस्थित महानुभावहरू, आज हामीले यो चौथो खुला पुरुष भलिबल प्रतियोगिताको आयोजना गरेका छौँ र यो हामी अत्यन्तै चाहिँ संवेदनशील घडीमा उपस्थित भएर हामीले यो आयोजना सम्पन्न गर्न गइरहेका छौँ। न कि हामीसँग आज हाम्रो युनिटी क्लबका श्रद्धेय संस्थापक अध्यक्षज्यू हुनुहुन्न र उहाँको सम्झनामा हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ र यसमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय खेलप्रेमी अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई म पुनः स्वागत गर्दै यो स्टेजबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
र अब मन्तव्य दिने क्रममा छोटो मिठो मन्तव्य दिनुहुन म लिङदेन परिवार हङकङका वर्तमान अध्यक्ष श्रीमान कमलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस स्वर्गीय सुरेन्द्र स्मृति क्लबका पुरुष भलिबल प्रतियोगिता मा अध्यक्ष ग्रहण गरिरहनुभएका युनिटी क्लबका अध्यक्ष महोदय, नेपाली महासङ्घबाट आउनुभएका नेपाली महासङ्घका अध्यक्ष महोदय, प्रमुख अतिथि र नेपाली क्लबबाट पाल्नुभएका र प्रमुख अतिथि काकी लगायत पाथिभरा क्लब, सङ्खुवासभा क्लबका साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट लगायत सिङ्गो हङकङका लिङदेन फ्यामिलीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। आज तपाईँ हामीलाई विदितै छ, आजको गेम युनिटी क्लबको चौथो भलिबल खुल्ला प्रतियोगिता भलिबल पुरुष भलिबल प्रतियोगिता गेममा स्वर्गीय श्री सुरेन्द्र लिङदेनको एउटा सम्मानमा, एउटा उहाँ सम्झनामा आज यहाँ हामीले आयोजना गरेका थियौँ। हामी उहाँको फ्यामिली र युनिटी क्लब हङकङ दुईजना संयुक्त रूपमा मिलेर चाहिँ यहाँ हामीले आयोजना गरेका थियौँ। यो आयोजना गर्दाखेरि हामीले यहाँहरूलाई जम्मा जम्मी हाम्रो टिमहरू 10वटा टिम, 12वटा टिमहरू भएको थियो। यो 12वटा टिमलाई एकदम शान्तिपूर्ण तरिकाले, निष्पक्ष ढङ्गले एउटा मूल्याङ्कन रेफ्रीको एउटा भूमिका निर्वाह गरेर यो अहिलेको स्टेजसम्म, यो वातावरणसम्म ल्याइदिनु हुने रेफ्रीहरू हाम्रा 4जना रेफ्रीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र सुरेन्द्र लिङदेनको वास्तविक जीवनी के थियो भने उहाँ खेलप्रति अत्यन्तै लगनशील, लगाव गर्नुहुन्थ्यो उहाँको। उहाँले 2034 सालबाट खेल सुरु गर्नुभएको थियो नेपालमा। पूर्वाञ्चल क्षेत्रमा उहाँले निकै नाम कमाउनु भएको थियो, विशेष गरेर ह्यान्डबलमा र भलिबलमा। हुँदै नेपालबाट हङकङ आइपुग्नुभयो, आउनुभयो। हङकङ आएर पनि यहाँ उहाँले चाहिँ आफ्नो जीवनलाई खेलप्रति सदैव समर्पित गरिरहनुहुन्थ्यो। र यसै गरी युनिटी क्लबले आउने दिनहरूमा पनि यसै गरी राम्रा राम्रा कामहरू गर्दै जाओस्, एउटा संस्थालाई अगाडि बढाउँदै जाओस् र एउटा उदाहरणीय कामहरू गर्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हेलो, अब यसै गरी आजको यस कार्यक्रमलाई स्वागत शुभकामना मन्तव्य दिनुहुन म हङकङ महासङ्घका वर्तमान अध्यक्ष श्रीमान प्रदीप थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युनिटी क्लब हङकङ तथा स्वर्ग सुरेन्द्र लिङदेन स्मृति कपका अध्यक्षज्यू, आजका प्रमुख अतिथि दुर्गा राईज्यू र विशेष अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित आजको यस भलिबल प्रतियोगितालाई सफलता पार्न आउनुभएका सम्पूर्ण खेलाडी साथीभाइहरू लगायत उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र धेरै नबोली आज समयको कारणले अझै गेम हुनु बाँकी नै छ। आज यस स्वर्ग सुरेन्द्र लिङदेन स्मृति कपमा सहयोग पुर्याउने लिङदेन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। आज स्वर्ग सुरेन्द्र दाई यहाँ हुनुहुन्न हामी समक्ष, तर पनि उहाँको चिरशान्तिको कामना पनि गर्न चाहन्छु। उहाँ धेरै खेलप्रेमी हुनुहुन्थ्यो। उहाँसँग छोटो समयमा धेरै खेलकुदमा काम गर्ने मौका पनि मैले पाएको थिएँ। उहाँसँग धेरै सरसल्लाहहरू हुन्थ्यो। यसरी नै फुटबलहरू उहाँ डिएफसी क्लबलाई पनि धेरै सहयोग पुर्याउँदै आउनुभएको थियो र आज उहाँ हुनुहुन्न, तर पनि उहाँप्रति आज हामीले सम्झिने मौका पाउँदा धेरै खुसी लागिरहेछ। र म धेरै नबोली आजको यस खेललाई हारजित भन्ने अवश्य नै हुन्छ, तर पनि सहभागी जनाउनु भएकोमा सम्पूर्ण खेलाडीलाई धन्यवाद दिँदै मेरो आजको दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र आजको यस खेललाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
र यसै गरी आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिन म युनिटी क्लब हङकङका वर्तमान अध्यक्ष श्रीमान शमशेर माम्फेज्यूलाई हार्दिक अनुरोध गर्दछु। भन्दै म सञ्चालक विनोद लिम्बू पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक युनिटी क्लब हङकङका महासचिव इन्द्र साम्राज्यू। आज यो युनिटी क्लब हङकङको आयोजनामा चौथो वार्षिक भलिबल प्रतियोगिता स्वर्गिय सुरेन्द्र स्मृति कपमा उपस्थित हुनुभएका प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा भाउजू दुर्गा राईज्यू, आजको यस खेललाई जोरदार साथ दिएर दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण खेल प्रेमी हाम्रा साथीभाइहरूमा युनिटी क्लब हङकङको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। आजभन्दा 4 वर्ष अगाडिदेखि जुन युनिटी क्लब हङकङले यस्तै कार्यक्रमहरू गर्दै आइरहेको छ र जुन कार्यक्रमहरूमा आज मात्रै होइन पहिला पनि धेरै धेरै सहयोग पुर्याउनु हुने हाम्रा विभिन्न सङ्घ संस्था, क्लब लगायत साथीभाइ र हाम्रो युनिटी क्लब हङकङका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूको यो योगदानलाई अति नै कदरनीय म ठान्दछु। र यस कार्यक्रममा आज जस्तो जुन पूर्ण रूपले आज यस कार्यक्रमलाई पूर्णता दिनको लागि चाहिँ निर्णायक भूमिकामा उहाँहरू आज सुरुदेखि नै र पहिल्यैदेखि पनि उहाँहरूले सहयोग गर्दै आउनुभएको छ हाम्रो अम्पायरज्यूहरूले र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो सानो औपचारिक कार्यक्रमलाई म धेरै नलम्ब्याइकन पुनः हामीहरूको जुन आजको यो खेलकुद कार्यक्रमलाई सञ्चालन गर्दै पूर्ण रूप दिनको लागि आजको यस खेलकुद संयोजक तथा यसै संस्थाका उपाध्यक्ष हाम्रा प्रकाश गुरुङज्यूको जुन एउटा संयोजक कमिटीलाई म उहाँहरूलाई जिम्मा लाउँदै म आजको यस हामीहरूको सानो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
र यसै गरी हुनुहुन्छ रेफ्रीमा यसै गरी हुनुहुन्छ राजकुमार गुरुङज्यू र लाइन्सम्यानमा हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार। अहिले यो चुनमुन बटरफ्लाईको बिचको छेउमा भलिबल कोर्टमा युनिटी क्लब हङकङको आयोजनामा भलिबल प्रतियोगिता हुँदैछ र जुन प्रतियोगितामा आज मुख्य गरेर स्वर्गीय सुरेन्द्र लिङदेन कप भनेर पनि, स्मृति कप भनेर पनि भनिएको छ। म उनै स्वर्गीय सुरेन्द्र लिङदेनका धर्मपत्नीसँग छोटो कुराकानी गर्न गइराखेको छु। सर्वप्रथम म उहाँलाई उहाँको परिचय उहाँबाटै लिन चाहन्छु। दिदी, सबभन्दा पहिला नमस्कार र तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्कार भाइ, मेरो दुर्गा राई लिङदेन हो। आज यो स्वर्गीय श्रीमान सुरेन्द्र लिङदेनको यो हङकङ युनिटी क्लबबाट यो भइराखेको छ र उहाँले 2034 सालदेखि नै यो खेल खेल्दै आउनुभएको र 2071 नेपाली र यहाँसम्म अहिले उहाँकै नाम आइराखेको छ। र यसको लागि म के भन्न चाहन्छु भने युनिटी क्लब जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद।
अनि जुन आज स्वर्गीय सुरेन्द्र लिङदेनलाई युनिटी क्लबले सम्मान गरेर स्मृति कप आज आयोजना गरेको छ हैन, यस सम्बन्धमा यहाँलाई कस्तो लागिराखेको छ?
अब एउटा कुरो उहाँले चाहेको कुरो उहाँले गरिराख्नु भएको थियो र अझै पनि उहाँ नहुँदाखेरि पनि यो युनिटी क्लबले चाहिँ उहाँको नाममा चाहिँ उहाँको एउटा सम्मान राख्नु भएको छ। यसको लागि
युनिटी क्लबले राखिदिएको छ, त्यसप्रति धन्यवाद दिन चाहनुहुन्छ।
हजुर युनिटी क्लबलाई धेरै धन्यवाद र यसको लिङदेन फ्यामिली तर्फबाट धेरै धन्यवाद र यसको लागि म दुर्गा राई लिङदेनबाट धेरै धेरै आभारी छु।
हवस्, धन्यवाद दिदी है त, नमस्कार। दर्शकवृन्द, अहिले मेरो साथमा हुनुहुन्छ युनिटी क्लब हङकङका वर्तमान अध्यक्ष शमशेर तुम्बाम्पे। जुन युनिटी क्लबले आज चौथो वार्षिक मनाइराखेको छ, त्यसमाथि पनि स्वर्गीय सुरेन्द्र लिङदेनको एउटा नाममा स्मृति कप सँगसँगै जोडिएर उहाँहरूले आज यो कार्यक्रम गरिरहनु भएको छ र मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ जहाँ अहिले फाइनल गेम हुँदैछ। म सर्वप्रथम उहाँलाई hkdarpan.com स्वागत गर्न चाहन्छु। शमशेरजी, तपाईँलाई यो hkdarpan.com स्वागत छ।
धन्यवाद।
जुन यो अध्यक्षज्यू, अब तपाईँ युनिटी क्लबको वर्तमान अध्यक्षज्यू हुनुहुन्छ, अहिले यो जुन तरिकाले तपाईँहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र यस सम्बन्धमा अलिकति यो स्थापना कालदेखि अहिलेसम्मको आइराखेको कुराहरू बताइदिनुहोस् न।
यो हामीले आजभन्दा 4 वर्ष अगाडि जुन यो संस्थालाई चाहिँ स्थापना गराएर अहिलेसम्म निरन्तर हामीले यो कार्यक्रम गर्दै आइरहेको छौँ। यो चाहिँ हाम्रो यो चौथो वार्षिक कार्यक्रम हो र यस कार्यक्रमलाई चाहिँ हामीले एउटा हाम्रो संस्थापक अध्यक्ष आदरणीय दाई स्वर्गीय सुरेन्द्र लिङदेन दाई एक वर्ष अगाडि जुन उहाँको एउटा देहवास भयो, त्यस पश्चात हामीले एउटा उहाँको सम्झनामा सुरेन्द्र स्मृति कप भनेर चाहिँ खेलाइरहेको छौँ। र हामी सधैँ यो युनिटी क्लब हङकङले जुन जति पनि आफ्ना सदस्यहरूलाई हक र हितको लागि पहिल्यैदेखि पनि गर्दै आएका छौँ र उहाँहरूलाई सरसहयोग गर्दै आएका छौँ र आउने दिनहरूमा पनि युनिटी क्लब हङकङको चाहिँ आफ्नो सदस्य अथवा परिवारप्रति सधैँ सरसहयोग पुर्याउने एउटा उद्देश्यले यो कार्यक्रम अगाडि बढिरहेको छ र आउँदा दिनहरूमा पनि मलाई लाग्छ यसरी नै बढ्नेछ।
तपाईँको यो कार्यकाल कति वर्षको कार्यकाल हो?
यो 2 वर्षको हो र जुन एउटा हामीले पहिला 2012 मा स्थापना भयो र एउटा तदर्थ समिति गठन गरेका थियौँ। हाम्रो सुरेन्द्र लिङदेन उहाँकै नेतृत्वमा एउटा तदर्थ समितिलाई गठन गरिएको थियो संयोजकत्वमा र हामीले त्यस पश्चात एउटा पहिलो अधिवेशनबाट उहाँलाई अध्यक्षमा चयन गरियो र उहाँकै अध्यक्षता कार्यकालकै पालामा यस उहाँको एउटा असामयिक निधन भएको कारणले गर्दा केही समयसम्म मैले निमित्त अध्यक्षको रूपमा काम गर्दै आएँ र हामीले एक महिना अगाडि भनौँ फेब्रुअरी 3 मा मात्र हामीले जुन दोस्रो अधिवेशन सम्पन्न गरेका थियौँ र जुन अधिवेशनबाट चाहिँ निर्वाचित अहिले हाल म वर्तमान अध्यक्ष।
जुन यो अहिले तपाईँहरूले भलिबल प्रतियोगिता गरिरहनु भएको छ, यो निरन्तरता कहिलेसम्म जान्छ?
यो हामीलाई लाग्छ युनिटी क्लबले त यसलाई सधैँ नै गर्ने र निरन्तरता दिने र एउटा नेपाली समाजलाई जुन एउटा खेलप्रति सबैलाई हैन एउटा समर्पित गराउने र स्वास्थ्य बनाउने यो युनिटी क्लबको चाहना हो।
अन्य अरू के के छ? अरू यो भलिबल बाहेक अन्य कुनै कार्यक्रमहरू पनि तपाईँहरूले तय गर्दै हुनुहुन्छ?
अरू अहिलेसम्म हामीले जस गर्दै आएको कार्यक्रमहरू भनेको एउटा हाम्रो फ्यामिलीभित्री युनिटी फ्यामिलीभित्री जस्तो वार्षिक कार्यक्रम के अरे हिउँदे भनौँ, यो एउटा हिउँदो सिजनमा चाहिँ एउटा आफ्नो फ्यामिलीको मात्रै फ्यामिलीलाई सधैँ कोअपरेटिभ राख्न र एक अर्कामा एउटा नजिक बनाउनको लागि हामीले त्यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। एउटा हिउँदे र बर्खे भनेर हामीले त्यसलाई नाम दिएका छौँ र अब आउँदो दिनहरूमा हामी तुरुन्तै एउटा फुटबल पनि खेलाउने हामीहरूको योजना छ। सायद यो सेप्टेम्बरतिर हुन्छ होला।
के छ प्रथम, दोस्रो, तेस्रो हुनेलाई पुरस्कारको राशिहरू के कस्तो छ बताइदिनुहोस् न।
प्रथम हुनेलाई हामीले हङकङ डलर 10,000 नगद र ट्रफी सहित अब मेडल प्रमाणपत्रहरू तयार पारेका छौँ र दोस्रो हुनेलाई हामीले हङकङ डलर 6,000 अनि ट्रफी मेडलहरू तयार पारेका छौँ र हामीले अब अरू टिमबाट पनि सहभागी हुने अथवा राम्रो खेलाडी बेस्ट प्लेयरको लागि र एउटा बेस्ट टिमको लागि हामीले उहाँहरूलाई पनि ट्रफी र केही नगद पुरस्कारहरू दिने निर्णय गरेका छ।
शमशेरजी, तपाईँले यसरी राम्रो एउटा अभियानहरू थालेर काम गरिरहनु भएको छ। यहाँको कार्यक्रम कार्यकालमा यस्तै कार्यक्रमहरू होस्, अझै निरन्तरता रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। र अन्तमा हाम्रो skdarpan.comबाट केही सन्देशहरू दर्शक श्रोताहरूलाई राखिदिनुहुन्छ कि?
सर्वप्रथम त म एसके दर्पणलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र जुन यो कुराहरूलाई सम्पूर्ण यो संसारभरिका दर्शकहरू समक्ष पुर्याइदिने जुन एउटा तपाईँहरूले जुन यो जिज्ञासाले यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि युनिटी क्लब हङकङ हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद शमशेरजी, तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम यहाँको परिचय दिनुहोस् न।
म विनोद लिम्बू, म सामरा हो होइन। मेरो पुर्खौली चाहिँ ताप्लेजुङ, अहिले दमक पनि छ, अहिले हाल आएर हङकङमा बसोबास गर्दैछु।
तपाईँ युनिटी क्लबको कुन पदमा कार्यरत हुनुहुन्छ?
हजुर, म युनिटी क्लबमा महासचिव सचिवको पदमा कार्यरत छु अहिले।
जुन अहिले सचिव पदमा हुनुहुन्छ, जुन अहिले कार्यक्रमहरूबारे अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ अब हामीले हाम्रा संस्थापक अध्यक्ष सुरेन्द्र लिङदेनज्यू हुनुहुन्थ्यो र उहाँ एक वर्ष जति उहाँ बित्नुभयो र उहाँको एउटा सम्झना स्वरूप हामी युनिटी क्लब तथा हाम्रा लिङदेन परिवारको संयुक्त रूपमा चाहिँ आयोजना गरिआयो गेम र अहिले यो फाइनल गेम हुँदैछ। यो अत्यन्तै शान्तिपूर्ण, एकदमै सादरपूर्वक चाहिँ गेम सम्पन्न भएको छ र यसमा 10 टिमहरू सहभागिता हुन्थ्यो, आजको सायद 12 टिम पनि थियौँ। यो हङकङको अहिलेको स्थितिमा अत्यन्तै यो उत्साहजनक खालको एउटा सहभागिता पनि हो, 10 टिम 12 टिम भन्नु।
युनिटी क्लबबाट कतिवटा टिमले सहभागी गरेको थियो?
युनिटी कप अब आजको आफै हो होइन, हामीले 2 टिम निकालेका थियौँ र अरू टिमहरू 10 टिम थिए।
विनोदजी, तपाईँले आफ्नो यो आजको कार्यक्रमको बारे छोटो जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि त्यसको लागि धेरै धेरै धन्यवाद। मिडिया भनेको धेरै आवश्यक कुरो हो होइन। अब युनिटी अहिले सानै भए पनि युनिटीलाई अहिले धेरैले चिन्नु पनि हुन्छ। फेरि मिडिया भनेको धेरै महत्त्वपूर्ण कुरा, तपाईँले यसमा भूमिका निभाउनु भयो, छोटो मेरो परिचय लिनुभयो, यो युनिटी क्लबको जानकारी लिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है सर।
अत्यन्तै राम्रो प्रयास जर्सी नम्बर 1 का खेलाडीको। कन्टिन्यू पोइन्ट स्याङ्जा आँधी खोला स्पोर्ट क्लब स्याङ्जालाई 12, धानरुख समाज 23। अत्यन्तै राम्रो प्रहार गर्दै आफ्नो टिमलाई लास्ट पोइन्ट बनाउन सफल हुनुभएको छ। राम्रो प्रहार, गेम ओभर भएको छ 25-2।
जहाँसम्म अब हामीले देख्दासम्म पढेको दाइ दिदीहरू त सबै बोलायो के अरे,
1-0।
त्योभन्दा सिनियर दाईहरू पनि रहेछ भन्ने हामीलाई त्यो दिनमा थाहा भयो है तपाईँहरू मार्फत।
राम्रो प्रहार,
केही नि अरू बेला त्यस्तो गर्न सकिँदैन, खालि केही न केही एउटा अभियान चलाएर एउटा गेट टुगेदर प्लस पैसा उठाउने कार्यक्रम गरेर मात्रै सकिन्छ, अरू केही होला जस्तो चाहिँ लाग्दैन।
पोइन्ट भइहाल्दैन।
वर्षमा दुईचोटि तिनचोटि चाहिँ 3 महिनामा एकचोटि चारचोटि,
धानरुख 2
एक वर्षमा दुई तिनचोटि गेट टुगेदर गरेर अब पैसा जतिकै खर्च होइन त्यो भएर होइन, तर हामीले सबैको मिल्छ, सबैको
स्याङ्जा जर्सी नम्बर 4
अब नखानेले सब्जी र भात मात्रै खायो, खानेले कोक मात्रै खायो भने खानेले सिदेखि लिएर हरेक कुरा मासुहरू खायो नि त। त्यतिको लागि सबैले केटी जस्तो लाग्यो। अलिक भएन। त्यही त। उति नै खेर भन्ने बित्तिकै हो। त्यही त नि। त्यही भनेको खालि मैले भने नि तपाईँलाई, त्यही मिटिङमा हाम्रो मिटिङमा खालि अब सकिन्छ नि त। अब एउटा फुटबल टिम निकाल्न सकिन्छ, भलिबल टिम निकाल्न सकिन्छ, होइन? डान्स ग्रुपहरू यताउति के पनि सकिन्छ नि, होइन? साइबर।
बल आउट भएको छ। बल नम्बर 16 आँधीखोला स्पोर्ट क्लब, 18 घान्द्रुक। घान्द्रुक 16। बल आउट भएको सङ्केत हाम्रो रेफ्रीज्यूले 18, आँधीखोला स्पोर्ट क्लब 19 घान्द्रुक। 21 पुऱ्याउनु भएको छ घान्द्रुकले भने आँधीखोला 18। बल आउट भएको सङ्केत हाम्रो लाइन्सम्यानले दिनुभएको छ। आँधीखोला स्पोर्ट क्लब 19, घान्द्रुक 21। घान्द्रुक 22, आँधीखोला स्पोर्ट क्लब 19 को नतिजा छ अहिले। बल इन भएको सङ्केत रेफ्रीज्यूले गर्नुभएको छ। बल घान्द्रुक 23, आँधीखोला स्पोर्ट क्लब 0। बल आउट भएको सङ्केत हाम्रो लाइन्सम्यानले दिनुभएको छ। घान्द्रुकको नतिजा आँधीखोला स्पोर्ट 30, घान्द्रुक 23। घान्द्रुक 24, आँधीखोला स्पोर्ट। बल नेटमा आइपुगेको छ।
डेस्कमा आइदिनु हुन अनुरोध गर्दछु। र आजको यो युनिटी कप भलिबल टुर्नामेन्टको उपाधि घान्द्रुकले जित्न सफल भएको छ भने Hathikhola sport club first runner up हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भन्दै आजको फाइनल खेलमा यो बेस्ट र उहाँ हुनुहुन्छ बेस्ट टिम र हङकङ डलर त्यसै गरी आजका विनर टिम आजका उहाँ आँधीखोला स्पोर्ट उहाँलाई धेरै धेरै हेलो खेलाडी सुनिल के श्रेष्ठज्यू यहाँ भएर यसै गरी विकास गुरुङज्यू नम्बर 9, उहाँहरू धेरै विकास गरेर 9 9 के के लेख्नु भएको छ, हुन त नम्बर 10 9 होला 9। तपाईँलाई धेरै धेरै विकास गुरुङ जर्सी नम्बर 4 चाँडो। यसै गरी सबै ल्याउनु होला विकास विकास। यसै गरी हुनुहुन्छ रमेश गुरुङज्यू नम्बर 1, प्रकाश गुरुङज्यू। यसै गरी हुनुहुन्छ लक्ष्मण गुरुङज्यू, लक्ष्मण गुरुङज्यू, लक्ष्मण गुरुङज्यू। यसै गरी हुनुहुन्छ लक्ष्मण गुरुङज्यू। यसै गरी हुनुहुन्छ उत्तम गुरुङज्यू, उत्तम गुरुङज्यू। हेलो हेलो। यसै गरी हुनुहुन्छ युग गुरुङज्यू। तपाईँ चाँडोभन्दा चाँडो यहाँ आएर आफ्नो उत्तम गुरुङज्यू, युग गुरुङज्यू। यसै गरी हुनुहुन्छ स्वर्ग गुरुङज्यू, स्वर्ग गुरुङज्यू तपाईँ पनि। यसै गरी हुनुहुन्छ स्वर्ग गुरुङ, उहाँ टिम क्याप्टेन हुनुहुन्छ। तपाईँलाई हामी आजको तर्फबाट धेरै धेरै धन्यवाद। र यो 10,000को चेक पाउने लक्की हुनुहुन्छ हाम्रा 10,000को चेक पाउने लक्की टिम हुनुहुन्छ हाम्रो समाज। तपाईँलाई हामी आजको तर्फबाट धेरै धेरै धन्यवाद। संयोजक हुनुहुन्छ धनबहादुर एन्ड मिलन गुरुज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूको ट्रफी पनि एकैसाथ स्वर्ग लिङदेन सुरेन्द्र लिङदेनका धर्मपत्नी तथा युनिटी क्लबका वर्तमान अध्यक्षज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
स्पेसली आजको यस टुर्नामेन्टमा दुःख र सुख यस्तो दर्शकको पनि ताली खाँदै र आफ्नो कुरोलाई पनि मनमा राख्दै रेफ्री आदरणीय दाई यम गुरुङ, नन्दबहादुर गुरुङ, राजकुमार गुरुङ र भाइ राजेश पुनलाई पनि म संयोजकको तर्फबाट धेरै धेरै धन्यवाद म टक्राउन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूको यस्तै सहयोगको अपेक्षा राख्दै म संयोजक पनि यहीँ बिदा हुन चाहन्छु। हस्त।